हेलो एभ्रिवान, र आज चाहिँ म तपाईहरु समक्ष सिम्पल तरिकाले दही वडाको रेसिपी है सेयर गरिरहेको छु। Hope you all like my today's video. ल है अब बनाउन सुरु गरौँ। त्यसको लागि मैले चाहिँ है अलिकति उरिद दाल लिइरहेको छु है। एक मुठी जस्तो उरिद दाललाई चाहिँ राम्रोसँगले पखाल्नुहोस् अनि यसलाई चाहिँ 4 घन्टा जस्तो चाहिँ भिजाएर राख्नुहोस्। आफ्टर 4 आवर्स चाहिँ हेर्नुहोस् तपाईँको उरिद दाल यस्तो भएर जान्छ फुलेर। त्यसलाई फेरि एउटा मिक्सरमा है रिप्लेस गरेर त्यसमा हरियो खोर्सानी, अदुवा, जिरा र नुन राखेर चाहिँ यसलाई मिक्सरमा ब्लेन्ड गर्नुहोस्। हेर्नुहोस् अब हाम्रो दही वडाको ब्याटर रेडी भयो। यसलाई पनि 1-2 घन्टा यसरी राख्नुहोस् अनि त्यसको बाद चाहिँ यसलाई राम्रोसँगले चलाएर तेलमा चाहिँ फ्राई गर्नुपर्नेछ पकौडा जस्तै। र अलिकति तेल राखेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ सानो आँच गरेर चाहिँ हल्कासँगले चाहिँ मैले वडालाई, यो दही वडाको वडालाई चाहिँ मैले फ्राई गरिरहेको छु है। यसलाई चाहिँ अब अलिक लामो समय लाएर सानो आँचमा चाहिँ पकाउनुहोस् हो। अनि तपाईँको पकौडा जस्तो नै है यसको एकदमै कलर चेन्ज भएर आएपछि चाहिँ तपाईँले चाहिँ यो पाकेको भनेर जान्नुपर्नेछ। र यसलाई चाहिँ मजाले तेल तार्नुहोस् अनि एउटा मनतातो पानी गरेर राख्नुहोस्, त्यसमा यो वडालाई डुबाइदिनुहोस्। र सबैभन्दा सहेको वडा चाहिँ मैले यो मनतातो पानीमा चाहिँ आधी घन्टा जस्तो यसरी भिजाएर राखेँ। आधी घन्टा बाद चाहिँ यसलाई फेरि यो पानी मजाले निचोर्नुहोस्। यसमा चाहिँ हाम्रो जति पनि तेल लागेको छ पकौडा बनाउँदा त्यो पनि सब तेल पनि जानेछ र एकदमै यो ओइल फ्री है बनेर जानेछ। र अब म दही वडाको दही बनाउन गइरहेको छ, त्यसको लागि चाहिँ मैले ठिक दही लिएँ अनि यसमा चाहिँ मैले अलिकति थोरै दुध पनि राखिरहेको छु अनि चिनी पनि स्वाद अनुसार लगाएर चाहिँ यसलाई राम्रोसँगले फिट्नुहोस् है। दही, दुध र चिनी मजाले मिक्स भएपछि चाहिँ त्यसमा है अघि निचोरिराख्नु भएको वडा फेरि लगाइदिनुहोस् है। यसलाई डिप गर्नुहोस् र राम्रोसँगले डिप भएपछि यसमा थोरै जिराको पाउडर लगाइदिनुहोस् है, चाट मसलाको पाउडर, तिखालालको पाउडर, आमचुर पाउडर, बिरे नुन राख्नुहोस्। र साथसाथै तपाईँले है तितिरे र गुड पनि मजाले पकाएर एउटा तयार गर्नुहोस् र त्यो पनि तपाईँले राम्रोसँगले यसमा लगाइदिनुहोस्। र यो जुन चाहिँ इम्लीको चाहिँ तपाईँले यो गुडसँग पकाएको राख्नुहुन्छ, यसले चाहिँ एकदमै दहीवडा स्वादिलो हुन्छ। र मैले यसलाई चाहिँ अनारले पनि गार्निस गरेँ। हेर्नुहोस् मेरो दहीवडा चाहिँ रेडी भयो। अब म चाहिँ यसलाई चाहिँ 1-2 घन्टा फ्रिजमा राख्नेछु र फ्रिजमा राखेपछि चाहिँ अब सर्भ गर्न गइरहेको छु है।
Now my kids are tasting दही वरा। कस्तो रहेछ आयन? हँ? यसरी त्यसरी चाहिँ टेस्टी भन्छ। कस्तो छ आन्वी?
ल है अब म पनि दहीवडा खानुपट्टि लागेँ है। एकदमै यहाँ चाहिँ गर्मी छ, पुणेमा चाहिँ 40 डिग्री पनि क्रस गरेको छ र यस्तो गर्मीमा चाहिँ चिसो फ्रिजमा राखेको दहीवडा खाँदा चाहिँ आहा यति शान्ति भयो, यति राम्रो लाग्यो, खाएको खाएकै पनि भएँ है, धेरै टेस्टी पनि लाग्यो। Thank you so much everyone. See you soon in next video. Bye bye.